गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। कपडा धुँदैछ बिचरा मेरो। ल ल ल ल, स्कुटर के भयो? स्कुटर चलाउन लागेको क्या अहिले? गाडी चाहिँ होइन टाइम टु टाइम चाहिँ आउँदैन, गाह्रो चाहिँ छ यहाँ। पालिकाको गाडीले चाहिँ अलिकति ढिलो गर्छ हाम्रो। ऊ दिदी, हाम्रो दिदी पनि त्यहीँ हुनुहुन्छ।
फाल्न नदिएको भन्दा नि अब नयाँ साल सुरु हुन लाग्यो नि त, रिन्यू गर्न परेन फोहोरको।
ए कम्पोस्ट मल बनाउनु लाग्यो। यी हामीले तपाईँहरूलाई भन्यो नि त, यी तरकारीको त्यो उसहरू देखाइदियो त।
पातहरू
यो ल हामीले तरकारीको खोस्टाहरू चाहिँ यसरी होइन, यहाँ चाहिँ के छ,
तरकारीको खोस्टा यस्तो गऱ्यो अनि माटोले यसरी छोपिदिने गरेर छोपेपछि बनाउँदैन।
माटोले टक्क छोपेर
घुमान के के गरेको झन् बिगारेर
होइन खाना रेडी भइसकेको छ। श्रीमती जुटिसकेको छ खानामा बनाउनु लाएर रहेछ। गाउन चाहिँ
यो यसको गलाको पछाडिपट्टिको फर्काउने कि सेफ्टी भएको।
यो चाहिँ गलाको घाँटी अलिकति बस्यो कि है, रुगाखोकी लाग्यो। सो अलिकति स्वर पनि त्यस्तै सुन्नेको छ होला है। चिया अलिकति खानु मन लाग्यो, सो चिया बनाएँ मैले। श्रीमती त्यहाँ मम्मीलाई गाउन सिलाउँदैछ। यस्तै छ हो कि रे। तपाईँले फर्स्ट टाइम खाएको होला, कस्तो लाग्यो आज?
के लाग्यो यस्तो? के आएर बसेछ?
रोपेको फेरि
के हो यो? के को अन्डा हो कि के हो यो त?
होला यार,
छेबारको अन्डा त होइन?
हुन फुलहरू मुर्छाएछ।
भएन कि। अब यो एकचोटि फुल्छ अनि तलबाट निमेट
तपाईँले आएर पोखरामा फुलै मुर्छाउने के अरे मुर्छाउने गरेर चाहिँ पुरा कुमारी हामीले फुल खाइदियो। अब के भन्ने, कस्तो घाम लाग्छ यहाँ। एउटा फुलकुमारी बगैँचामा व्यस्त छ। यो चाहिँ हेर्नुहोस् यी साथीहरू भन्ने ब्यान्ड चाहिँ मेरो साथीको, तपाईँहरूले होइन के अरे युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो ब्यान्डको भोकलिस्ट मिस्टर धनजी सङ चाहिँ सुन्दिनँ पुरा होइन यार, यो भिडियो बनाउनु लाग्यो।
बनाएको क्या?
ब्यान्ड अफ पोखरा है, काल ब्यान्ड। बाबाको भन्दै सुत्दैछु भन्दै थियो, सुत्दैछु होला अहिले फेरि हो।
ए 30 भइसक्यो। नखाइकन के गर्ने हो र? अब हामीलाई थकै लाग्दैन।
ल पानी त्यत्तिकै मात्रै बेटा चन्द्र सूर्य। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ होइन। र आजको दिन सुरु भइसकेको छ। सो आजको दिन के कस्तो हुन्छ होइन, म यहाँहरूलाई देखाउने नै छु है। सो अलिकति घाँटी पनि त्यस्तो राम्रो नभएको हुँदा त्यही भएर चाहिँ आज यसो बिदामा नै बसेको अवस्था, त्यही भएर हेर के कुराहरू चाहिँ समावेश गर्न सक्छु कि। मैले मेरो छोरी खाना खान, हेलो छोरी, good morning. Good morning. अब यो बिहानै गएर आएको बेटा? ल मेरो छोरो अब खाना खाएर स्कुल मैले छोड्न पाइनँ होला, किन म आज फेरि लिभमा छु। सो आफै जान्छौ है बेटा तिमी? बिस्तारै जाऊ नि त होइन, आज बिस्तारै जान्छ ऊ। र अरू कुराहरू के के हुन्छ होइन, बाहिरको के कस्तो छ वातावरण म तपाईँहरूलाई अलिकति देखाएँ। फोहोर मैलाको गाडी आउन लागेको थियो, बुढी चाहिँ फोहोर मैलाको गाडी कुर्दैछ। त्यता नानीको कपाल पनि कोर्नु छ। अब ठ्याक्क चाहिँ फेरि के अरे सँगसँगै भइदियो भने चाहिँ अलिकति गाह्रो चाहिँ होला। फुलहरू मजाले चाहिँ फस्टाइरहेका चाहिँ छन् होइन, पानी परेको परै छ, फुल फस्टिएको फस्टै छ होइन। सो वेदर अलिकति वेदर भन्नुहुन्छ भने झलमल्लै छ वेदर होइन, अलिक गर्मी छ होइन। नगरपालिकाको गाडी आएर फोहोर फाल्न गएको छ बुढी चाहिँ होइन। यहाँ अलिक गाडी चाहिँ अलिक कम आउँछ कि होइन, नगरपालिकाको गाडीले चाहिँ अलिकति ढिलो गर्छ हाम्रो। ऊ दिदी, हाम्रो दिदी पनि त्यहीँ हुनुहुन्छ। नगरपालिकाको फोहोर हामीले यसरी फाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ हप्ताको एकचोटि यसरी आउँछ कि है, खासै धेरै फोहोरको गाडी चाहिँ होइन टाइम टु टाइम चाहिँ आउँदैन, गाह्रो चाहिँ छ यहाँ, किनकि हप्ताको एकचोटि मुस्किलले होइन, त्यही पनि कहिलेकाहीँ रेगुलर चाहिँ आउँदैन होइन। यो अलिकति कुनामा भएर नि होला, त्यही भएर चाहिँ। Good morning.
के गरेर आएको? फोहोर फालेर आएको?
फालेर आएको।
फोहोर किन फाल्न नदिएको?
फाल्न नदिएको भन्दा नि अब नयाँ साल सुरु हुन लाग्यो नि त साउन, अनि त्यसपछि अनि रिन्यू गर्न परेन फोहोरको, त्यही भएर सबैले रिन्यू, त्यही भएर ढिलो भयो।
ए कार्ड रिन्यू गर्ने भनेर भनेपछि कार्ड चाहिँ कम्पलसरी गरेको।
कार्ड उस गरेर पैसा तिरेपछि अनि बल्ल फोहोर फाल्ने,
ए भनेपछि अलिकति त्यही त कार्ड ढिलो भएर चाहिँ कार्ड बिना चाहिँ नदिने भन्ने चाहिँ कुरो हो होइन।
ढिलो भयो।
रिन्यू कम्पलसरी गराउनु खोजेको पनि होला सरकारले होइन, त्यसरी पनि बुझ्नु पऱ्यो।
रिन्यू त गर्नु परेन हरेक कुरो त।
होइन मान्छेले नगर्ने कि भनेर अनि कम्पलसरी कार्ड पनि मागेको हुनसक्छ नि त।
पैसा तिरेपछि अनि बल्ल गर्ने हो कि।
जस घरबेटी दाइले हाम्रो त्यो रिन्यू चाहिँ गरिराख्नु भएको छ नि होइन, अहिलेसम्म हामीले त्यस्तो उस्तो भएको छैन होइन,
केही भएको छैन।
केही पनि भएको छैन नि त होइन। कार्ड त्यो के अरे टाइममा उपलब्ध नभएर फोहोर फर्केको अवस्था छ र छैन नि त होइन। सो है तपाईँहरूले पनि ख्याल गर्नु होला, किनकि अब एक प्रकारले त अब गभर्मेन्टमा पैसा हाम्रो सरकारलाई पैसा जाने कुरा भयो होइन। फेरि हामी आजित चाहिँ छौँ होइन, हामीले दिएको पैसाले विभिन्न नकारात्मक कुराहरू चाहिँ होइन भइरहेको छ भन्ने कुरोको टिप्पणी पनि हामी गर्छौँ होइन।
कस्तो भयो मेरो बाटो
फेरि अब यहाँ होइन घरको दैलोबाट सुरु गर्ने हो भने अब फोहोर नै फर्किने अवस्था चाहिँ हुन्छ होइन। त्यही भएको कारणले गरेर चाहिँ अब होइन समयमा त्यसलाई नवीकरण गरिदिएर होइन सायद अब स्वयं आफू र आफ्नो घर भाडामा बस्ने होइन व्यक्तिहरूको लागि पनि चाहिँ अलिकति सरल हुन्छ होइन।
यता आउनु न।
सो टाइममा हामीले चाहिँ त्यसलाई रिन्यू चाहिँ गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हो होइन।
मेरो प्लान्टहरू कस्तो भयो
सो दाइ, हजुर दाइ, हाम्रो छिमेकी दाइ चाहिँ ट्याक्क होइन गाईलाई लिएर चाहिँ ट्याक्क जानुभएको छ हाम्रो छिमेकी दाइ।
फाल्टो लाग्यो, मल फाल्टो बनाएको
मलको लागि हो कि खास यो के मल हो? यो मल कम्पोस्ट मल बनाउनु लाग्यो कि हामीले तपाईँहरूलाई भन्यो नि त, यो तरकारीको त्यो उसहरू देखाइदिनु त यो ल।
कम्पोस्ट मल। पातहरू
हामीले तरकारीको खोस्टाहरू चाहिँ यसरी होइन यहाँ चाहिँ के छ यस्तो छ माटोले टक्क छोपेर गनाउन नि गनाउन्न, अनि त्यो कम्पोस्ट पनि हुन्छ होइन।
तरकारीको खोस्टा यस्तो गऱ्यो अनि माटोले यसरी छोपिदियो गरेर छोपिदिएपछि गनाउँदैन।
हामीले त्यो कुहिने फोहोरहरूलाई चाहिँ यसरी प्र्याक्टिस गरेर हुन्छ है।
यहाँ मेरो यहाँ धनियाँ उम्रिनु लाग्छ, धनियाँ उम्रिनु लाग्छ।
बुढीले विशेष गरी धनियाँ नि उम्रिन लाग्छ हेर्नुहोस्, गमलामै धनियाँ उमारेर चाहिँ हामीले भरेर हुन्छ अचार खान्छौँ होइन हामीले।
अब 2-3 दिनमा भर्रै हुन्छ धनियाँ। अनि प्याज पनि छ क्या यहाँ, फोहोर छ है।
फुल फुल्यो साथीहरू, यी पहेँलो फुल फुल्यो। अरू त अब राम्रो भइरहेको छ होइन। धेरै कुराहरू चाहिँ हाम्रो बुढी चाहिँ व्यस्तै छ के अरे यस्तोमै है ट्याक्क। यहाँ चाहिँ यस्तो राम्रो भएको छ कि हेर्नुहोस्, पानी परेको फुलहरू त यी होइन, नयाँ फुलहरू पनि आइरहेको छ के अरे।
अर्को पख है, सब न्यू प्लान्टहरू तिनीहरू।
यहाँ नि नानीले पठाइदिएको नि फुल फुल्न लागिसक्यो रहेछ यी, हेर्नुहोस् त, अर्को घरबाट आएको यस्तो छ। अब साथीहरू, मेरो श्रीमतीलाई पनि गाह्रो छ, कपडा धुँदैछ होइन।
अहिलेको टिकटकमा भाइरल छ नि
के छ टिकटकमा?
त्यो घरपालुवा भन्ने,
घर के अरे घरपालु,
घरपालुवा, घरपालुवा आइमाई
ए घर पालुवा आइमै, त्यो त भएन नि, के को घर पालुवा आइमै हो।
एउटा उसले त्यस्तो भने नि त एउटा उसमा
हाम्रो त बाथरुम टोइलेट हेरेको खाने।
आफ्नो आफ्नो विचार।
कसले हो त्यस्तो भनेको फेरि घर पालुवा आइमै भनेर?
एउटा खै अनाथ आश्रम चलाइराखेको रहेछ, अनि उसले घरपालुवा आइमाई जो बुढाको कमाइ खाएर बस्छ होइन, के अरे काम नभएको घरमा बुढाको तलब कुरेर बस्छ हो, त्यही यहाँ घरमा के के गर्नुपर्छ, यहाँ बिहानबाट 24 घन्टा खाली हुन्न
ए त्यस्तो भन्यो। अनि त्यो 24 घन्टा भनेर गफ त नहान्नु भयो, साँचो बोल न कस्तो होला।
हो नि त। सानो सानो बच्चाहरू भएको ठाउँमा सानो सानो बच्चा बिरामी हुन्छ, 24 घन्टा बस्नु परेन,
ए सानो सानो बच्चा भएको त पऱ्यो
अनि रातभरि उठ्नुपर्छ,
पऱ्यो, त्यो चाहिँ पऱ्यो पर्छ।
उठ्नु पर्दैन। त्यो पार त हामीले पनि त गरेर आएको होइन।
त्यो चाहिँ हो।
अहिले पो अलि आनन्द छ, त्यही भएर घरको काम त सबै गर्नु परेन।
अब यसको मतलब यो फेरि त्यो घर पालुवा भनेर फेरि टाइटलै दिनु त अलि राम्रो उपयुक्त भएन नि त। अब त्यो त
त्यो उसले चाहिँ एकदम अनि त्यही भएर ट्रोल भइरहेको छ क्या।
ए श्रीमान श्रीमती भएपछि त श्रीमतीको एउटा भूमिका हुन्छ, श्रीमानको एउटा भूमिका हुन्छ, होइन त नि। ल कस्तो रहेछ
हो त नि, टोइलेटको कसले देखाउँछ मलाई।
ल।
मेरो बुढी चाहिँ कपडा धुँदैछ बिचरा है, त्यही पनि यसो बिचरा के गर्दैछ भनेर चाहिँ क्याप्चर गरिहालौँ भनेर चाहिँ हो होइन।
मैले एकदम खण्डन गर्न चाहेँ घरपालुवा आइमाईको कुरामा क्या।
के हो त्यो खण्डन? ए अँ, के
मुखैभरि त जवाफ त आएको नि, तर किन भन्नु भनेर
एक शब्द भनिदिनु नि त,
भयो भन्दिनँ।
भन न भन।
त्यस्तो अबुझहरूलाई भन्नुहुन्न।
हो
वान म्यान आर्मी हो कि घरको आइमाई भनेको।
ए वान म्यान आर्मी अरे ल है गाइज, एउटै वचनमा आयो।
बुढाले त आएर कमाउँछ, फ्याट्ट दिन्छ, सबै घर व्यवहार चलाउनु त आइमाई हो नि त नि।
हो, नुन तेलदेखि लिएर होइन सबै कुरा चाहिँ हो।
नुन तेलदेखि लिएर होइन सब घरको व्यवहारहरू, बच्चाहरू स्याहार्नेदेखि लिएर होइन, बच्चाहरूलाई सम्झाउने, अब उनीहरू चाहिँ अघि पछि दौडिन पर्छ।
हो
हाम्रो घरमा छोरीको मात्रै अघि पछि होइन, तपाईँको पनि अघि पछि दौडिनु पर्छ।
पर्छ
जुत्ता खै, मोजा खै, झोला खै,
हो।
कपडा खै, टी सर्ट खै, होइन,
हो साँचो हो यो कुरा चाहिँ होइन। अब के गर्छ नि है, अब सबै हातमा
सब हातमा पुऱ्याइदिन पर्छ। किनभने उनीहरू अब जागिरवाला एउटा एउटा स्कुल जाने, मेरो
एक प्रकारले त बानी नै परेको भयो, यत्रो वर्ष भइसक्यो भयो, 17 वर्ष 17 वर्ष भइसक्यो होइन।
बानी परिसक्यो नि त,
त्यो हो नि त अनि।
बानी परिसक्यो। अब म बाहिर यसो जब गर्नु जान्छु भनेर स्वाट्टै हिँड्ने बित्तिकै यहाँ घर लथालिए नि हुन्छ। न तपाईँहरूले टाइममा खानु पाउँछ, न मैले खानु पाउँछु, न छोरीले खानु पाउँछ, हो कि होइन भन्नु त?
त्यो पनि हो। पाउँदैन पाउँदैन हो।
अन्त
घरमा बस्नेहरूले त त्यस्तो चाहिँ अन्यत्र चाहिँ सोच्नु भएन होइन।
अब यो बर्खाको बेलामा अनि त्यो के अरे अब जाडोमा फेरि तातो कपडा लगाइन्छ होइन, अनि त्यसपछि अनि बाक्लो बाक्लो कपडा लगाइन्छ। अनि मेरो उसमा चाहिँ अब कपडा धेरै धुन पर्छ क्या। मुखमा मनमा आएको कुरा भन्ने बेला चाहिँ भिडियो मिलेन र के भन्छ अनि र अब सकियो, अब पेटभित्रै गयो फेरि।
सकियो। त्यो त सुकिलो मुकिलो कपडाहरू त त्यस्तै हो। अब हेरेर अब तपाईँहरूले भनिदिनु होला होइन, गफ हानेको कि के हो भनेर चाहिँ अनि
अन्त नि अशोक सरले कपडा कस्तो लाउँछ भनेर यसो वाच गर्नु होइन,
बहुत तर सफा गरेर बानी परिसक्यो है। अब के
भले ननुहाउने तर सफा कपडा चाहिँ लाउने, धेरै नुहाउनै हुन्न फेरि तपाईँलाई। अन्त रुगा खोकीले च्याप्प समातिहाल्छ, त्यस्तो नि हो होइन। ठिक छ ल, आजको ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
त्यही त घाँटी खासै राम्रो, घाँटी सुकेर के है, घाँटी चिसोले समातेको रहेछ। सो मेरो अलिअलि चाहिँ होइन त्यो खालको उस पनि आइरहेको चाहिँ होला है।
तातो पानी खान दिएको हेर्नु त खानै नमान्ने।
भए पनि आज घर बस्दाखेरि मेरो बुढीको चाहिँ एकदमै हरेक एक्टिभिटीलाई चाहिँ म आज कभर गर्ने प्रयास चाहिँ गर्छु होइन, किनकि समेटेको छैन नि त बिचरा उसले। अब बिहान उठेर धेरै कुराहरू गरिरहेको हुन्छ होइन, अब त्यो एक्सप्रेस गरिरहेको हुँदैन। अब कति ठाउँमा त ट्रोलै हुँदो रहेछ हो। घरको के अरे
घरपालुवा भनेर हो कि त्यो संस्था चलाउने एउटा त्यो गुड टिभीमा इन्टरभ्यू दिएको थियो।
घर पालुवा अरे होइन।
अनि त्यसपछि र म घरपालुवा आइमाईहरूलाई के अरे महिलाहरूलाई यति भन्न चाहन्छु कि भनेर भनेको कि घरमा अझ त्यही बुढीलाई बुढालाई किचकिच गर्ने, त्यही बुढालाई के अरे पैसा दियो भनेर किचकिच गर्ने, कहाँ हो फोन गरेर किचकिच गर्ने भनेको थियो।
ए अँ
अनि त्यही कुरामा तर त्यो दिदीले नि आफ्नो आफ्नो व्यक्तिगत उसो भयो होला क्या है, त्यही भएर होला त्यस्तो त्यो निकालेको।
त्यो त हो भए पनि अब त्यसरी अलिकति चाहिँ लालछना लाउने हिसाबबाट चाहिँ होइन भन्न चाहिँ नपर्ने।
भन्न नपर्नु पर्ने हो, तर पछि फेरि माफी मागिसक्नु भयो कि मैले त्यस्तो भन्न खोजेको होइन भनेर भन्नुभएछ क्या।
ए माफ मागिसक्नु ठिकै छ, भुलचुक हुन्छ होइन,
धेरै ट्रोल भएर हुन्छ, मान्छेबाट गल्ती हुन्छ नि, किन नहुने, जिब्रो जिब्लिन्न चिप्लिन्छ नि,
जिब्रो चिप्लियो होइन। अब तर अलि सचेत भएर शब्दहरू चयन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन।
सचेत भएर बोल्नुपर्छ।
यो किनकि सामाजिक सञ्जालमा एकचोटि होइन बोलेपछि अलिकति कठिनाइ हुन्छ त्यो कुरालाई फेरि अलिकति होइन सुधार्न अथवा सुध्रिनको लागि चाहिँ सुदृढ भएर आउनको लागि चाहिँ अलिकति टाइम लाग्छ।
बोलेपछि त मान्छे हो गल्ती हुन्छ
सो हामीले अलिकति सचेत भएर नै बोल्नुपर्ने देखाउनु पर्ने चाहिँ हुन्छ भन्ने कुरा मैले पनि यो सोसल मिडियाबाट थाहा पाएको छु।
होइन, मान्छे हो गल्ती हुन्छ, तर हो त्यसलाई ट्रोल बनाएर सबैले खेदो खनेर नि हुन्न क्या,
सो हुँदैन
सबैले खेदो खन्नु हुन्न क्या।
हो, समय अब यस्तो हुन्छ कि फेरि अब फ्री टाइममा हेरेर कमेन्ट्स गर्न सजिलो हुन्छ होइन।
आफ्नो पनि त आउँछ नि त फेरि। हो
It doesn't mean कि तपाईँहरूले रङ गरिराख्नु भएको छ, मैले रङ र राइटको कुरा चाहिँ गरिरहेको होइन क्या। तर पनि आज होइन एउटा सोसल ह्युमन बिङ भइसके पछाडि चाहिँ होइन, सामाजिक प्राणी हामी मानिसहरू होइन, पक्कै पनि हामीले विभिन्न किसिमको उकाली ओह्राली होइन, विभिन्न कार्यहरूमा चाहिँ हामी पनि समावेश हुनुपर्छ। त्यो हुँदाखेरि कतिपय ढङ्ग नपुग्न सक्छ, कति बेला ढङ्ग पुग्दा पुग्दा पनि होइन आफूलाई चेतना नभइरहेको हुनसक्छ होइन। म अलिकति त्यो बारेमा चाहिँ होइन सचेत नभएको हुनसक्छु, जसले गर्दा त्यो त्रुटि हुन पुग्छ। र त्यो त्रुटि अथवा चाहिँ त्यो होइन चेतनाको केही होइन कमीले गर्दाखेरि भएको त्यो कार्यलाई चाहिँ त्यति साह्रो होइन हामीले होच्याइहाल्नुपर्ने, निच्याइहाल्नुपर्ने होइन, त्यसलाई तानिहाल्नुपर्ने चाहिँ होइन भन्ने लाग्छ मलाई चाहिँ। सो हामीले यस्ता कुराहरूमा चाहिँ अलिकति ख्याल गर्न नितान्तै जरुरी छ भन्ने पनि लाग्छ। कि के हो बुढी,
हो,
तिम्रो के रहन्छ यो भनाइ
त्योभन्दा धेरै नबोलौँ।
हो? फाइनली है मैले तपाईँहरूलाई अलिकति भलाकुसारी बुढीसँगको भलाको कुचेरीसँग चाहिँ हामी अलिकति जुट्यौँ होइन।
अब भात खाने हो, अब माम खाने हो।
अब खाना खाइन्छ होइन, त्यो खाना रेडी भइसकेको छ, श्रीमती जुटिसकेको छ खाना। मम्मीको कपडा हो?
गाउन घरमा लाउने गाउन।
ए मम्मीको कपडा ट्याक्क घरमा लाउने गाउन हो, गाउन बनाउनु लगाएर रहेछ चाहिँ।
यो यसको गलाको पछाडिपट्टिको फर्काउने कि सेफ्टी भन्छ यसलाई।
यो चाहिँ गलाको है। ए
यस्तो
पछाडिको राउन्ड होइन।
यसलाई अब यसलाई यस्तो क्या, यस्तो छ नि त होइन, यसलाई यसो गरेर सिलाउनु पऱ्यो होइन।
पऱ्यो
सिलाउनुको लागि अनि यो सेफ्टी चाहियो।
यो रहेछ सेफ्टी।
योमा यसो गरेर सिलाउने, त्यसपछि फर्काउने।
यसलाई के गर्नु त?
लेफ्ट ओभर यो
ए बाउला,
बाहुलाको कटिङ गरेर भएको छु। यो चाहिँ अलिकति रोल हुँदो रहेछ कि कपडा, तर एकदम शीतलो कपडा यो।
ए यो बाउला। घरमा चाहिँ मम्मीलाई गाउन सिलाएर यो गर्मीमा ल पकेटको लागि है यो चाहिँ pocket cutting, lots of pockets are going to cutting.
Pocket चाहिँ यस्तोमा राख्ने, यस्तो साइडमा कि गाउन एट्याच गर्ने पछि भयो।
ए ए पकेट
अब कट सिलाउने हो अहिले।
फर्स्ट टाइम खाएको हो होइन, खिरै भन्छ कि खिर हो यो।
साबुदाना
ठिकै छ, तर अलि प्लास्टिक पगालेर खाएको जस्तो हुँदो रहेछ।
एक उसमै
चिया बरु मिठो छ साथीहरू। के के गर्नु लाग्यो र बाटामा?
त्यो बाटोमा के कालै कालो के लगाएको यस्तो के आएर बसेछ
कुचोमा? खै को छ न।
बिग्रेर मेरो।
ल है श्रीमती चाहिँ फेरि यहाँ चाहिँ आफ्नो फुलबारीको बगैँचामा आएर चाहिँ फुलबारीलाई सरसफाइतर्फ जुट्नुभयो
के हो यो? के को अन्डा हो कि के हो यो त?
होला यार,
छेपारोको अन्डा त होइन,
हुनसक्छ। छेपारो निस्केला है त्यहाँ त फेरि छेपारोको अन्डा हो।
त्यस्तै लाग्यो है मलाई।
हुलमुलमा आयो कि त्यो।
यो चाहिँ बढेको कि बल्ल, यो चाहिँ
यहाँ के बदल्नु फस्टा के
बढेको बल्ल यो पातहरू निस्केको। यहाँ तल अर्केट त्यसलाई के गर्ने होला?
ए यो भइँबाट ल्याएको अर्कै ढोकेरी
यो भएन के, यो भएन।
अर्किडको फुलहरू फेरि नयाँ ल्याएको कि यहाँ रोपेको बाबु? यहाँ रोपेको कि
नयाँ हो कि एक र त्यही ल्याएको कि पहिला यो घान्द्रुकबाट ल्याएको हो यो।
यहाँ पहिले ल्याएको, यहाँ रोपेको? यहीँ रोपेको, यहीँ रोप नि त, अनि हेरौँ ल। मुर्छाउने गरेर चाहिँ पुरा यस्तो घाम लागिरहेछ भने चाहिँ तपाईँहरूले महसुस गर्नुहोस् एउटा प्लान्टको हालत। यहाँ हेर्नुहोस् कि पुरा के अब ए घामले खाइदिएको कि यस्तो चर्को घाम लागेछ, साह्रै चर्को घाम। ल ए कपडा त बरु मजाले सुकेछ यार, आम्मा दह्रो तराईको घाम जस्तो छ पोखरामा, हप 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 छ होइन। फुलै मुर्छाएछ, मैले तपाईँलाई भनेको है, त्यो घामले खाइदिएको त हो, चर्को घाम लागेछ। ए हरि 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 के गर्दै हो तिमी? खै भित्रै पस्न लागेको छ कि अर्किडको जराभित्र? अर्किडको जराभित्र पस्न लागेको?
सानो ठाउँ छ यहाँ।
फुल भनेपछि त फेरि ओहो, उसलाई त कसले जित्ने फेरि। अब सकिन्न हामीले फुलको पछाडि लगाएपछि त उसले त इन्द्र बाउ चन्द्रले बोलाए पनि सुन्दैन पनि, हामीलाई भन्छ फेरि अन्त एकचोटि दुईचोटि तिनचोटि बोलाउनु पर्ने भन्छ। कतिचोटि बोलाइसकेँ, यो भिडियोमा प्रमाण छ।
खै त
के हो त्यो
खै त यस्तो नामो निशाना छैन।
अर्किडको हो त्यो? अर्कोमा रोपेर हेर क्या,
उम्रिने नामो निशाना छैन।
त्यो माटोमा रोप के, माटोमा नि भइरहेछ।
माटोमा हुन्न के,
ट्राई त गर्नु पऱ्यो नि त यार, कस्तो कुराहरू
त्यो त दाउरै चाहिन्छ क्या।
हो। ठाउँ पनि सानो छ। अनि फेरि के अरे एउटा चाहिँ फुलमा व्यस्त छ फेरि। फुलकुमारी घामले फुल खाइदियो, अब के भन्ने, कस्तो घाम लागेको छ यहाँ होइन। एउटा फुलकुमारी बगैँचामा व्यस्त छिन्। तर यहाँबाट त दामी देखिँदो रहेछ बाबु यार, पुरा हरियो हरियो होइन, गार्डन क्या। यहाँ टोपी देखिएछ कि, यो कालको टोपी हो यो चाहिँ, हेर्नुहोस् यी साथीहरू होइन, आज धोइएछ कालको टोपी। यो काल भन्ने ब्यान्ड चाहिँ मेरो साथीको, तपाईँहरूले होइन के अरे युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। सो यो ब्यान्डको भोकलिस्ट मिस्टर धनजी होइन, भिडियोमा पनि हुनुहुन्छ। सो उहाँको गीत सुनिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। उहाँको युट्युब च्यानल पनि छ, हेमपुन छ कि धनपुन छ यार, नाम पनि तिनवटा तिनवटा छ त्यसको। सो अब यो काल ब्यान्डको सङ चाहिँ सुनिदिन पऱ्यो होइन यार, यो भिडियो बनाउनु लाग्यो कि तिमी नि भिडियोमा आउने हो र नआउने?
अङ्कलले भ्लग बनाएको क्या?
ए लक्ष्मीको छोरा होइन, चटपटे फुच्चे। त यो काल ब्यान्डलाई चाहिँ सर्च गरिदिनु पर्ने हुन्छ हामीले है। We have to support underground band of Pokhara है, काल ब्यान्ड। यहाँ ठ्याक्क मैले चाहिँ देखेँ।
जाम अब हामी खाने भात।
भात खाने एउटाले हो।
ए 30 भइसक्यो। नखाइकन के गर्ने हो र अब, हामीलाई थोकै लाग्दैन क्या हाँसो लाग्ने होला। त्यही नै भएपछि हेरेर बस्छ त्यही पनि।
ए
अनि फेरि बल्ल अहिले भाइरल भएको हो र
अँ, अहिले
बज्यो बजी नि।
होइन।
ल पानी त्यत्तिकै बस्छ बेटा। पूर्णलाई धन्यवाद। आज धेरै कुराहरू चाहिँ इन्क्लुड गर्न पाइएन होइन। सो यस्तै भयो, बुढीको लट्ठान लट्ठु चाहिँ हालेँ, छोरीले अलिकति पढेको मात्रै हामीलाई पायो होला, खासै त्यस्तो केही भएन छुट्टी होइन, खासै त्यस्तो केही अब होइन यस्तो भनेर कन्टेन्टहरू त्यस्तो केही पनि भएन के अरे होइन।
लसुन हालेको भन्नु के हो?
सो अब ठिकै छ, आजको दिन पनि गइसक्यो होइन। यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र भिडियो चाहिँ हेरेर सपोर्ट गरिदिनु पनि अनुरोध गर्न चाहन्छु र भोलिको दिन भेट्ने बाचा पनि गर्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। जय चन्द्र सूर्य।